भित्र लगभग मिटिङ कन्क्लुजनमा आइसकेको छ। एग्रिमेन्टको ड्राफ्ट तयार हुँदैछ, बातचित हुने तर्कातर्की सबै कुरा सकिसकेको छ र अन्तिम ड्राफ्ट तयार भएर सिग्नेचर गर्ने लेभलमा पुगेको छ। लिखित प्रक्रिया पुरा गर्न बाँकी छ, त्यति मात्रै हो। आजको मिटिङले कमसेकम हाम्रो जुन 16,90,63,588 रुपियाँको जुन ड्युज छ, त्यो जम्मै ड्युजलाई चाहिँ एकैचोटि एकैपल्टमा हामीले त्यो लडाइँलाई फत्न नसके तापनि आज हामीले केही एग्रिमेन्ट गरेर चाहिँ यो कमान सुचारू रूपमा चलोस् र बिस्तारै बिस्तारै यो समाधानतर्फ जानुपर्छ भन्ने हामीले अप्रोच राख्दाखेरि त्यो अप्रोचमा कमसेकम एउटा पोजिटिभ रेस्पोन्स आएको छ। त्यो अनुसार यो लङ्भ्यू कमानको श्रमिकहरूको आन्दोलनकै एउटा फलाफल आज मालिक आउनुभयो। यसको लागि हामी आफैले आफैलाई धन्यवाद दिन सक्छौँ। श्रमिकहरूको यो आन्दोलनले नै आज मालिक आफै आएर एग्रिमेन्टमा बस्न कर लाग्यो, होइन? त्यस पश्चात भित्र के कुरा भयो, जुन ड्यु स्यालेरी छ, एक महिनाको स्यालेरी भयो, जुन 2/15को जुन तलब के भन्छ वेजेस भयो, त्यस पश्चात जुन एरियर थियो 2000 के भन्छ यो 232बाट 202 रुपियाँबाट चाहिँ 232 रुपियाँ हुँदाको जुन यो एरियर थियो, यो एरियर 232बाट 250 हुँदाको जुन एरियर, त्यसपछि त्यो एरियर जम्मै क्लियर गर्ने अग्रिमेन्ट भयो। त्यो सँगसँगै जुन बोनस छ पोहोर सालको 9% 5% जुन बोनस छ बिघाको या यो के भन्छ स्टाफको, यो जुन पोहोर सालको बोनस अहिलेसम्म ड्यु रहेको छ, हाँसउठ्दो कुरा एउटा होइन, एग्रिमेन्ट गरेर पनि नदिने, त्यो पनि यही सेप्टेम्बर महिनाभरिमै क्लियर गर्ने अग्रिमेन्ट भएको छ। म यो जुन जुन एमाउन्टको कुरा गर्दैछु, म जुन जुन ड्युज यो उसको कुरा गर्दैछु, यो सबै सेप्टेम्बर मन्थभित्रमा क्लियर गर्नुपर्ने यो एग्रिमेन्ट हो। र सेप्टेम्बर मन्थभित्रमा पनि जुन यो 10 तारिकको एउटा डेट दिएको छ, 10 तारिकदेखि सुरु गर्नुपर्छ पैसा दिन, यो आउने 10 तारिकदेखि। र जुन पेमेन्टमा ढिलाइ गर्ने प्रक्रिया थियो, जुन एउटा ढिला सुस्तीको जुन एउटा के भन्ने यो एउटा छाडापन भएको थियो म्यानेजमेन्टको, यो छाडापन अब चल्दैन भन्ने चाहिँ आज एउटा स्ट्रिक्ट एउटा स्ट्रङ उहाँ के भन्छ लेबर कमिसनर सरले पनि, जोइन्ट लेबर कमिसनर सरले पनि यो कुरा राख्नुभयो। निकै टेन्सनमा हुनुहुन्छ, देखिँदै हुनुहुन्छ तपाईँ यो अप्रोच काउन्टर अप्रोच सुनेर भन्ने खालको कुरा पनि गर्दै हुनुहुन्थ्यो, सबैजना हाँस्नु पनि भयो। जे होस्, के भन्छ यो जुन एरियर छ, पुरानो एरियर, त्यो पुरानो एरियर जम्मै सेप्टेम्बर महिनाभित्रमा क्लियर हुनुपर्छ भन्ने एग्रिमेन्ट हो। र एग्रिमेन्टमा एक दिन पनि कुनै भायोलेसन भएको खण्डमा सेप्टेम्बर मन्थभित्रमा यो एग्रिमेन्ट अनुसार काम भएन भने हामी अक्टोबरको 1 तारिक यहाँ हुनेछौँ। तपाईँहरूले कमानमा केही नगर्नुहोस्, तपाईँहरूले कमानमा गर्नुको साटो यहाँ आएर जानकारी दिनुहोस् भनेर सरले भन्नुभएको छ। हामी कानुनलाई भङ्ग गर्दैनौँ, हामी सोही अनुरूप यहीँ आउनेछौँ, यही अफिस अगाडि उपस्थित हुनेछौँ। यदि एक एउटा इँटाभरि पनि यदि यो एग्रिमेन्ट अनुसार काम भएको छैन भनेदेखि हामी सोही अनुरूप यहाँनिर आएर यहाँ जेएलसी सरलाई हामी जनाएको हुनेछौँ। त्यो सँगसँगै ग्रेजुइटीको पनि केही पैसा रिकभर यही सेप्टेम्बर महिनाभित्रमा हुन्छ र लमसम टोटल मिलाएर लगभग 75 लाख 75 लाख्सको चाहिँ एग्रिमेन्ट आजको हिसाबमा निस्किएको छ। 75 लाख रुपियाँ पैसा चाहिँ सेप्टेम्बर महिनाभरिमा क्लियर हुन्छ र यसको रिभ्यू मिटिङ यो सँगसँगै सेप्टेम्बर महिनाभित्रमा यो गरिसके पश्चात अरू जुन रेगुलर वेजेस छ, रेगुलर स्यालेरी छ, त्यो रेगुलर चलाउनुपर्छ, यो रेगुलर पेमेन्ट हुनुपर्छ, यो ड्युज बनेर आएको हुनु हुँदैन भन्ने कुरा सँगसँगै जुन पुरानो ड्युजहरू छ त्यसको कन्टिन्युस पेमेन्ट हुँदै जानुपर्छ र यसको रिभ्यू मिटिङ चाहिँ हामी डिसेम्बरमा कल गर्छौँ भनेको छ। यसको अर्थ चाहिँ 75 लाख चाहिँ सेप्टेम्बरभित्रमा क्लियर गर्ने एमाउन्ट हो है, सुन्नुहोस् है। त्यस पश्चात पनि अरू जुन रोयल ड्युज छ त्यो ड्युज क्लियर गर्दै गर्दै गएको हुनुपर्छ। मालिक पक्षको ड्युज क्लियर गर्दै जाने प्रक्रिया र वर्कर्सहरूले कमानमा काम गर्दै जाने प्रक्रियाको दुई पक्ष दुईपट्टिबाटै हुन्छ नि त, म्युचुअल कुरा हुन्छ नि त। त्यो दुइटै म्युचुअल कुरा चाहिँ के कसरी चल्दैछ त्यसको रिभ्यू मिटिङ चाहिँ डिसेम्बरमा हुन्छ र डिसेम्बरमा पुगेर रिभ्यू मिटिङमा यदि मालिक म्यानेजमेन्ट पक्षले ठिकसँग काम गरेको छैन भनेदेखि त्यति बेला हामीलाई कारबाहीको लागि तपाईँहरूले अपिल राख्नुहोस्, हामी एकदम उचित कारबाही गर्नेछौँ भनेर कडाकडीसँग सरले जेएलसी सरले आज भन्नुभएको छ। हामी त्यसलाई लिएर पोजिटिभ छौँ, हामी सकारात्मक छौँ र हामी मालिक म्यानेजमेन्ट पक्षलाई लिएर पनि सकारात्मक या आशावादी अपिल के राख्न चाहन्छौँ भनेदेखि तपाईँहरूले ठिकसँग कमान चलाउनुहोस्, इन्डस्ट्री चलाउनुहोस्, यहाँनिरको फ्याक्ट्री जुन बन्द परिरहेको छ यो चलाउनुहोस्, जुन यत्रो 900 हजार हेक्टरको जुन जमिन छ, जुन जङ्गल भएर बसेको छ आजको टाइममा, यसलाई फाँड्नुहोस्, पत्ती उमार्नुहोस्, यो इन्डस्ट्रीलाई ठिकसँगले तपाईँले चलाउनुहोस्। यहाँको प्रत्येक वर्करहरूले तपाईँलाई कति नाफा कमाएर दिन्छ, यहाँको वर्करहरूले कमिटमेन्ट गर्छ, हो कि होइन भन्नुहोस् त?
भएको थियो नि, आम सहमति चाहिँ को कसकोमा बनेको?
आम सहमति मालिक पक्ष, म्यानेजमेन्ट पक्ष, के भन्छ यो सरकार पक्ष र जति पनि ट्रेड युनियन थिए सम्पूर्ण ट्रेड युनियनको एकै मुख एकै मत भएर अन्तिममा पारित भएको यो निर्णय हो। यति नै भन्न चाहन्छु। ल होइन, चिसो खान्न म। श्रमिक एकता, श्रमिक एकता। सबैजना नछरिदिने म अनुरोध गर्दछु, एकै ठाउँ बस्नु होला। भित्रबाट एग्रिमेन्टको पेपर आइसकेको छैन, हामी एकछिन हतार नगरौँ, एग्रिमेन्टको पेपर आइसकोस्। एग्रिमेन्टको पेपर आइसके पश्चात हामी आजको यो जित खुसी साथ मनाउँदै घर फर्किनेछौँ।